So hello guys, welcome to my new video. आज स्वागत छ तपाईँहरू सबै माझ, म सञ्जित थापा फेरि पनि उपस्थित भइसकेको छु। आज हामीले चाहिँ किन यस्तो तपाईँहरूले सोचिरहनु भयो होला कि कति दिनपछि भ्लग हाल्यो, कति दिनपछि भ्लग हाल्यो, कति दिनपछि भ्लग हाल्यो भनेर। अब यस्तै छ, पढ्नुपर्छ। हाम्रो एसई पनि चलिरहेको थियो। 10 क्लास पुगेपछि यस्तै हो, अलिक धमाधम पढाइ हुन्छ। अब 6देखि 6 to 6 पढाइ हुन्थ्यो। अन्त पछि कहिले बनाउने के अरे शनिबार पनि हाम्रो अब त्यस्तै थियो। त्यस्तै के भनौँ, अब टेस्टहरू हुन्थ्यो। टेस्टको लागि अब प्रिपेयर गर्नुको लागि अब बिहानदेखिबाटै राख्नुहुन्थ्यो सरहरू, दिउँसो काम हुन्थ्यो। त्यही भएर सरहरूले पनि त्यसरी नै म्यानेज गरेर बिहान टेस्ट राख्नुहुन्थ्यो। त्यही भएर चाहिँ दिनभरि हाल्न पनि पाउँथेन। अब एसई पनि चलिरहेको, अब पढ्नु पनि पऱ्यो नि त गाइजहरू। त्यही भएर चाहिँ मैले हाल्न सकेको थिइनँ भिडियो, त्यसको लागि माफ पाऊँ। अबदेखि चाहिँ हाम्रो भ्लग चाहिँ डेली आउने छ है गाइजहरू। आज चाहिँ हामी कहाँ जानु लागेको भन्दाखेरि यसो रेगनले पनि यहाँ के अरे धेरै उ गरेर के जाम न जाम के अरे यहाँ ऊ चलिरहेको थियो, झ्याउ पनि लगाइरहेको थियो। जाम न जाम पौडी खेल्न एकछिन फ्रेस हुन पाइन्छ भनेर भनिरहेको थियो।
ओहो
त्यही भएर नि अब जान लागेको होइन गाइजहरू। अब रेगन ब्रो यहाँ छ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बारीहरू, यहाँ गोठ रहेको छ हाम्रो। यस्तै छ होइन जिन्दगी। अब हामी जान्छौँ,
सिधै खोला गएर
केही रमाइलो घटनाहरू घट्यो भने देखाउँला बिचबिचमा। अब तपाईँहरू के हिँडिरहेको नि के हेर्नुहुन्छ गाइजहरू। अब हामी एकैताल खोलामा मजा गरेको हेर्नु होला होइन त है।
यस्तो बक्चोदीहरू देखाउनु पर्छ कि टक्क।
गाइजहरू हिँड्दै थिएँ हिँड्दै थिएँ, के आइलाग्यो यार।
हिँड्ने मान्छेको ठेस लाग्छ क्या खुट्टामा, त्यस्तै भयो गाइसहरू। यहाँ हेर्न सक्नुहुन्छ,
हेर्नुहोस् अब
घाउै बनाइदियो चटक्कै, आधी अमलाई काट्यो।
एउटा केसमा ठेस लाग्थ्यो, घाउै भइरहेको थियो गाइजहरू। हेर्नुहोस् त, ए ब्लड जम्यो।
कसैलाई ब्लडको खाँचो छ भने भन्नुहोस् है, 1 लिटर प्याक गरेर पठाइदिन्छु।
ए काम छैन
गाह्रो भयो दोस्त, गाह्रो भइरहेछ। ओइ माछा
यो रेगन, काम छैन, ऊ मात्र हानिरहेको।
बिस्तारै हिँड, बिस्तारै। बैशाखी ल्याइदिउँ,
पर्दैन। ए
बोलायो मलाई साथीले। यो स्कुल कोही पढ्दैन है, यहाँको टिचरले स्यालेरी कति पाउँछ होला है?
यहाँ अहिले कोही पढ्नु पनि परेन, स्यालेरी पाउनु
अन्त नि खालि क्लास पढाएको।
सानो हो। अति अति भयो त यार, हुन्छ
अति ब्लड आयो दोस्तहरू, अब वनमाछा लाउनु पऱ्यो। म वनमाछा खोजेर आउँछु।
अति काट्यो त, रगत बगिरहेको छ। ए खोलामा पौडी खेलेपछि सब जान्छ। फेरि दुख्दा पनि दुख्यो होइन, दुख्न त
ओलिरह होला।
अब यो ब्लड जमेपछि चाहिँ दुख्न छोड्छ। अलिअलि मात्र भइरहेको छ, दुख्न त दुख्यो होइन त्यस्तो विधि त। के गर्नु, रेगनले सराप्यो जस्तो हो
अनि दोस्त मैले कहाँ सराप्छु भनेको तिमीलाई। अहिले बाघ भेट्यो भने बाघलाई चटाइदिनुपर्छ त्यो।
गाइजहरू। आधी बाटो आइपुगिसक्यौँ हामी। भयो छोड्दै हिँड न, मुता जस्तो
पकाउन ब्लड कम हुन्छ क्या त्यो, गहिरो घाउ हुँदैन।
जमिसक्यो ब्लड, ब्लड जमिसक्यो।
हजुर, गहिरो घाउ हुँदैन हाम्रो।
ल गाइजहरू हामी यता जङ्गलको बाटो छिरिसक्यौँ, अब बिस्तारै पुग्न लाग्यौँ। यता के हो कराइरहेको छ कि गाइजहरू, यो के अरे मान्छेले के भनिरहेको कि कस्तो गीत बजा जस्तो लागिरहेको कि, यस्तो त्यस्तै फिल भइरहेको है, त्यस्तै फिल भइरहेको छ।
गीत बजा है, कोही गीत गाइरह होला।
गीत गायो कि गीत बजायो, त्यस्तै साउन्ड सुनिरहेको छु। ए बाल सुनेको नि, अघि काटेको थियो कल त फिट एन्ड फाइन भइसक्यो गाइजहरू।
Super human, सुपर नेचुरल पावर, एकैछिनमा हिल हुने।
हजुर के हो यार, खस खस गर्छ त मुनितिर।
आँपको बोट।
ल हामी आइपुगिहाल्यो है। यो बोटहरूमा चाहिँ कस्तो खतरा खतरा आँपहरू फल्छ होइन। यहाँ खाना आउँथ्यौँ कि पहिला। ए अहिले पो गाउँमा कोही छैन, सब चितवन काठमाडौँ। पहिला पहिला पो बनाउनु पर्ने त मैले भ्लग।
पोखरा
पहिला पहिला बनाएको भए यस्तो दामी दामी कन्टेन्टहरू हुन्थ्यो गाइजहरू। के अरे यहाँ दिदीभाइहरू सबैजना मिलेर आँपहरू खोज्नु जाने कस्तो रमाइलो फिल हुन्थ्यो गाइजहरू होइन, कस्तो मजा आउँथ्यो।
गीत बजाउनु पऱ्यो म चाहिँ।
मुला अस्ति नै गीत हालिदिएको होइन, के अरे उलाइरहने
कपिराइट।
कपिराइट लागेको थियो। मुला गीत सुन्न नि हुन्न यार। यो नि बवाल छ कि गाइजहरू, यहाँ देखेको छ तपाईँहरूले। यहाँनिर कस्तो त्यो
दुईवटा बोट त यस्तो जोड्दा रहेछ होइन।
बवाल छ कि उयो के अरे कसको बर्को हो कि के हो,
खै के को बोट, एउटा चाहिँ आँपको बोट
एउटा आँपको र बर्को टक्क जोडेको। ऊ त्यहाँनिर चाहिँ कस्तो गुफा जस्तो के टाइपको है, त्यहाँनिर चाहिँ अलि उ टाइपको के चराहरू बस्ने जस्तो देखेको छ। के गर्छ आज किन ठेस मात्र लगाइरह यार।
बजाउँछ गाइजहरू।
गीत बजाउनु लाहा केटोले चार्ज त गरेर ल्याएको छु गाइजहरू होइन। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि 1:21 भयो होइन। हामीले भनेको चाहिँ ठ्याक्कै हुन्छ जस्तो लाग्यो कि हामीले 1मा हिँडेको होइन, 1:30मा चाहिँ पुग्छौँ होला के अरे भनेको थियौँ त, हामीले गेस गरेको थियौँ, त्यस्तै हुन्ला 1:30मा। अनि यसो आधा घन्टा जति, आधा घन्टा एक घन्टा जति पौडी खेलेर माथि फेरि फर्किने त्यही सोचेँ हो। अब सोचअनुसार हुन्छ कि हुँदैन है त गाइजहरू। अब सकेसम्म अब चाँडै फर्किने हो एकछिन खेलेर। फाइनली गाइजहरू हामी टक्क लगाएर भनेको समयमै आइपुग्यो जस्तो लागिरहेको छ। कति बज्यो?
ठ्याक्कै 30 हाल।
ठ्याक्कै 30 ल गाइजहरू। अनि हामीले त अनि खतरा गेसिङ हानिदिन्छौँ नि, 30मा ट्याक पुग्ने भन्नु थियो, 1 बजी हिँडेको पक्कै पुग्यो होइन।
बबाल बबाल ल केटा हो बबाल।
खोला पनि आइपुग्यो, खोला त त्यस्तो विधि ऊ छैन, यस्तो बवाल छ यार।
पानीको भन्दा बढी उता पारी जाउँ।
उ यतातिर खतरा है, त्यस्तो विधि ठुलो त छैन तैपनि
त्यस्तो ठुलो त छैन, यस काम चलाउँछ।
रमाइलो छ।
फोटोहरू हान्नुपर्छ होइन।
या यो मुटुमा तिम्रो माया छोडिएको छैन यस्तो क्या ट्या ट्या हो क्या गाइजहरू।
पौडी खेलेर गइहालौँ।
अब पुगिहाल्यो, खेलेर गइहाल्ने। अब
यसो खेल्यौँ, घुमौँ, माछा साछा हेरौँ।
यति नै होइन, यस्तै हो, अरू त छैन। भ्याकुता हो कि माछा हो गाइजहरू, म बिस्तारै देखाउँछु। भ्याकुता रहेछ गाइज, त्यस्तो विधि गहिरो पनि छैन गाइजहरू, हेर्नु यहीँ देखिरहेछ,
एकदमै
ठिक ठिकै छ। यतिकोमा अब
ए माछाहरू त रहेछ त यार।
खेल्नलाई ठिकै हुन्छ। माछाहरू छ गाइजहरू, तपाईँहरूले देख्छ कि देख्दैन माछाहरू?
लुगा सुगा चेन्ज हान्नु हो।
खोइ अहिले एउटा दुइटा अठायो भने देखाउँदा।
लुगा के खोल्ने अब?
अब हामी लुगा सुगा चेन्ज गरेर पौडी हानिदिन्छौँ। हामी खेल्न आएको त्यही पौडी मात्र हो, त्यस्तो विधि धेरै टाइम वेस्ट गर्दैनौँ, पौडी खेल्छौँ एकछिन अनि चलिदिन्छौँ। गर्मी पनि भइरहेको छ कि, त्यही भएर गाइजहरू फ्रेस हुनुको लागि हामी आयो, अरू केही होइन।
बवाल क्लियर छ तर है, पानी त सफा रहेछ अलिक।
त्यस्तो विधि क्लियर नै छैन, क्लियर चाहिँ क्लियरै है, पहिलाभन्दा चाहिँ क्लियरै छ गाइजहरू। अब के भन्ने यही हो, अब हामी एकछिन पौडी खेल्छौँ है त गाइजहरू। यस्तो रहेको छ सिन चाहिँ होइन, यस्तो बवाल छ है। आइच।
मेरो त पसिना आम्मा हुन्छ, राम्रोसँग राख है। अगाडि पनि एउटा ढुङ्गा राख न।
हेलो।
म त यहाँ अब यसरी बस्दिन्छु नि टाउको।
गाइजहरू कति मजा भइरहेछ। गर्मीमा होइन टक्क लगाएर पौडी खेल्न त त्यस्तो विधि ठुलो नि छैन गाइजहरू। यति जाब यति आउँछ, जाब यति।
यहाँ झन् यस्तो यति छैन यहाँ त झन्।
त्यति नै हो, एक ठाउँमा मात्र। अब धेरै टाढा पनि जानु सक्दैन, टाढा गयो भने अब धेरै टाइम लाग्छ। अब हामी त यसो हान्दिनँ मात्र आयो नि त, जाडो भएर भ्लग पनि अब भयो।
जाऊँ यहाँ दुईजना बस्छौँ।
गयो गयो मुला।
मुला कट्टु झरिरहेको मेरो यार। झरेर आएको छ। नगर नि।
देखो, हम नंगा बना देंगे इसको।
जलपरा हूँ, जलपरा।
सायद यो मुटुमा तिम्रो। भेट्टा। बहुत मजा आता।
उता जाऊँ न उता।
जलपरा। गाइजहरू, हामी पौडी खेल्ने क्रममा हामीले एउटा ठ्याक्क भोटी माछा पाएको छौँ कि, एउटा स्मल वाला, हेर्न सक्नुहुन्छ, सानो छ।
यसलाई चाहिँ फालिदिन्छु म अब यतै।
अब यो के गर्ने यस्तो चाहिँ अब सानोलाई अब।
फालिदिउँ?
अँ, फालिदिउँ, छोड्यो।
जीवन।
ऊ त्यो मुनितिर गयो।
गयो कुनातिर।
कता हो?
यता, यता कुना।
यता कुनातिर गयो।
जाऊँ ल पौडी।
ए हो, माछा त मार्न आएन, यसै एकछिन रेगनलाई यसो घुमाउन ल्याइदिएको, पौडी खेलाउन ल्याइदिएको। अब एकछिन खेलाएर चाहिँ अब अझै अब एकछिन खेल्छु भने अब एकछिन खेलाएर अनि घरतिर जाम होला। मम्मीहरूले पनि फोन गरिरहनु भएको जस्तो लागिरहेछ, अब जानुपर्छ।
कति बज्यो?
गाइजहरू, अहिले चाहिँ ठ्याक्कै 2 बजेर 4 मिनट गएको छ होइन। ठ्याक्कै कति भयो?
आइन्छ ल।
31मा आधा घन्टा त खेल्यो त है, आधा घन्टा खेल्यो। अब एकछिन 5-10 मिनट खेल्छौँ। त्यो पौडी खेलिरहनु पनि झ्याउ हुन्छ कि गाइजहरू। अब यस्तो मौसम चेन्ज भइरहेको बेला अब बिरामी हुन पनि सक्छौँ, त्यही भएर त्यस्तो विधि धेरै खेल्दैनौँ। अब एकछिनमै जान्छौँ, अब जान्छौँ होला खेलेर एकछिन।
लडाइँ त्यो कसम, त्यो मिल्दैन, त्यो रिस्क छ दोस्त, रिस्क छ।
हामी मोबाइल त्यस्तो रिस्कमा राखिरहेको छौँ। अब हामी चाहिँ के गर्नु लाग्यो? खोइ त ऊ स्याम्पू
त्यही ब्यागमा छ।
कस्तो
जाउँ ल साइडमा क्या
नोनी भनेर आयो अनि लास्टमा चाहिँ यो मुलाले के अरे स्याम्पू नै ल्याउन बिर्सेछ, पागल जस्तो रहेछ।
मैले पौडी खेल्न जाउँ त यस्तो साइडमा हात त साइडमा
उहाँ पुग्नुपर्छ हेर अब गाइसहरू।
जाउँ न, कुदेर गइहाल नि छिटो। मजा मजा एउटा मात्रै छ यार, तर आधी आधी नम्ला केटा हो। आइज यता मुस्ताङतिर, ड्याङ ड्याङ ड्याङ। गाइजहरू यहाँ मुत्दिउँ क्या म त, यसरी तुरुरु माछालाई टक्क पानी पारिदिन्छु। अँ होइन, अर्कोपट्टि होला, साइडको साइडको हो त्यो खोल्तीमा भेट्यो। हौ टक्क यहाँ मुद्दियो भने त माछाहरूलाई त कहिले पानी पर्दैन होइन। अब टक्क माछाको मुखमा आ गरेपछि टक्क सुसु गरिदिने। उता एउटा माछा रहेछ, माछालाई समात्न पाएर यस्तो गम्म खाएर भयो त बच्चा र आमा बोकी हिँडेछ। कहाँ नुहाउने चाहिँ कहाँ यस्तो यही पानीमा?
अब कहाँ नुहाउँछौ त, ठाउँै छैन।
ल्याउ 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 बिस्तारै अब त्यहाँ त्यो मोबाइल छ नि फेरि तिम्रो। तर यस्तो सफा यार पानी त, त्यस्तो उयो छैन तर क्लियर छ क्या, तलपट्टि क्लियर देखिने रे।
मोबाइलमा चाहिँ त्यो के अरे अब यस्तै एन्ड्रोइड भएपछि क्वालिटी नराम्रो परेपछि के लाग्छ र,
आइफोन भएको क्लियर देख्छ नि। त्यो फाल्नुहुन्न
चपाइदिन्छ अहिले उसले त खाइदिन्छ गाइजहरू। यस्तो भोक लागेर होला।
होइन, त्यो फाल्नुहुन्न नि त नि त्यो कागजतिर होइन, आफ्नो अर्ग्यानिक वेस्ट चाहिँ फाल्नुहुन्छ तर कागज फाल्नुहुन्न। यो त मेरो कपाल झरेको साला
के बोल्यो भाइ?
साला त्यो आफ्नो बुढीको भाइ क्या साला।
मैले घोप्टलो कि घोप्टलो बिस्तारै।
आमा उइमा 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 उइ आमा म त हाय म त मर गई, उइ आमा म त के बिखर गई।
ल कैदी बाछु ए कैदीका भावना तैली जातै ए।
तैरे सम्भावना तैरिरहेको छु एक्लै, हचडी झैँ सपना कैदी भएको छु एक्लै, कोही जाने गर्दैनन् त जाने गर्छु एक्लै, आजकल त बानी लाग्यो खुसी छु म एक्लै, कोही छैनन् मलाई सोध्ने हराए नि बाल छैन, खोज्दैनन् किन थाहा छ म त्यस्तो बाल होइन, हेडफोन छ कानमा गीत सुनिरहेको छु एक्लै, दिमाग ब्रह्माण्डमा घुमिरहेको छु एक्लै, कहिले कसो छु म एक्लो हुनुको कारण के, साथीभाइ सबै छन् भेट्न नि सक्छु आरामले। मेरो कपाल लामै रहेछ यार, मेरो कपाल लामै रहेछ क्या, मलाई थाहा नभएको रहेछ।
स्याम्पू लगायो भने अलि हुन्छ क्या।
एक लास्ट डुल्की
डुब्या त होइन मुला। गाइसहरू पौडी खेलेर हामी जान लागिसक्यौँ। यस्तो पानी पानी भएको छ टाउकोमा यस्तो। अब बाई बाई भनेर यहाँको मिल्दैन नि,
यहाँको पानी खानु मिल्छ? के बनायो यार है,
अलि माथि धारामा खाम्ला नि होइन।
के बनाएको हो यहाँ?
खै के गर्न
बाघको गु,
होला यस।
बाघको सु हो कि त्यस्तो के बनाएर?
अब जान्छौँ हामी बिस्तारै। गाइसहरू यस्तो जङ्गलै जङ्गल, यस्तो भयो होइन, ए उल्टो भयो क्या, यस्तो बवाल जङ्गल जङ्गल छ गाइसहरू। यस्तो बाटो हिँडिरहेको छौँ आफ्नै पारामा छ। जुगामजी माथि यहीँ माथि कता धारा छ, त्यहाँनिर पानी भर्छौँ खान्छौँ, अलिकति यो बोतलमा पनि लिएर जान्छौँ, खाँदै हिँड्छौँ हामी। तर हामी पहिलो रेकर्ड होला है के अरे उ गरेको मुला छिटो के अरे छिटो ए ढिलो आएर छिटो गएको, नत्र दिनभर बिताउँथ्यौँ हामी गाइजहरू। हामी त आएपछि बिहान 6-7 बजे आउने, माछा मार्ने प्लान हुन्थ्यो। 6-7 बजे आएर काम नपाएर त्यस्तो जाडोमा माछा मार्न आउने, अनि माछा चाहिँ दुईजना नमार्ने, अनि खाजा चाहिँ 2 प्लास्टिक हुन्थ्यो। खाजा मात्र खाएर अनि पौडी खेलेर चलिदिने। सोच चाहिँ माछा मारिदिन्थ्यो, तर के गर्नु मार्नै सक्थेन। गाइजहरू अब हामी गोठमा आइपुगिसक्यौँ। यहाँ माथि गोठ, यहाँ श्रीगण के गर्दै बसिरहेको, मोबाइल काम छैन, मोबाइल चलाउँदै बसिरहेको। अब हामी चाहिँ अर्चले आइसक्यौँ।
कुछ नहीं सब तेरा। गेममा भने गेममा गेम खेल्दा छु केटा, आउै खेल्ने फ्री फायर 1v1 1v1, जसले जित्छ त्यसलाई नगद 10,000।
बौला है यो मान्छे, बौला यस्तै छ।
साँच्ची पत्तेला नि फेरि।
यो मान्छेको कुरा चाहिँ यत्तिकै हो है गाइजहरू,
एसके सबिर बस भन्ने आइडी थाहा छ? त्यही हो मेरो आइडी। रिक्वेस्ट पठाउँदा हुन्छ है, एक्सेप्ट गरिदिन्छु।
जे पनि बोल्छ यो मान्छे। अब उता माथिबाट चाहिँ हामी छुट्टिन्छौँ। म अब बाटबाटै जाने होला, मम्मीहरूले कराउनु बेला हुन लागिसक्यो जस्तो लागिरह।
भनेपछि तिम्रो कट्टु निकालिराख्नु पऱ्यो, त्यहाँबाट आउने बित्तिकै सट्टै निकालेर हालिदिइहाल्छु।
उसले त्यहाँ निकालेर झुन्डाएर राखिदिन्छ। त्यहीँ मेरो कट्टु थियो, म माथि रोड रोडै जान्छु। हामी चाहिँ छुटेको।
Bye bye
by by, सबैजनालाई बाई बाई गरिदिउँ न यहाँ मेरो।
bye bye सबैजनालाई। Like comment share subscribe हानिदिनु होला।
ल गाइजहरू हानिदिनु पऱ्यो है, त्यति चाहिँ ऊ पनि छुट्यो। यहाँ चाहिँ मन्दिर रहेको छ, अस्ति नै मैले देखाएँ त्यहाँ थिएँ। अब म जान्छु, म अब रोड रोडै जानुपर्ने हुन्छ। अनि शीतल घर चाहिँ त्यहाँ म यसो कपडा त्यो सफा गरेर, अनि चलिदिन्छु। यस्तो फोहोर छ हेर्नु त, आमा फोहोरै फोहोर, यिनीहरू त्यत्रो बाटो आइपुग्यो, फोहोरै फोहोर। तर मलाई किन एक्लै भाइ हान्न कस्तो मजा लाग्छ गाइजहरू होइन, त्यो धेरै मान्छे भएको ठाउँमा भन्दा नि एक्लै टक्क लगाएर भाइ हान्दै हिँड्न सिकिसकेँ मैले पनि, मजा पनि आउँछ टक्क लगाएर। अब एक्लै बस्दाखेरि पिसमा होइन, गीत गाउँदै बस्नु मजा आउँछ नि गाइजहरू। ल अब ए साँच्ची त हाम्रो हिजो माथि यहाँ एउटा भाइको छेउर पनि थियो होइन, हामी त्यो छेउरमा नि धेरै रमाइलो गऱ्यो। 12 बजीसम्म हामी त त्यहीँ थियौँ होला है। रेगन हराएर जात्रा थियो, रेगनलाई खोज्दा खोज्दै त्यही अघि नै गएको त्यो रेगन हो गाइसहरू। रेगनलाई खोज्दा खोज्दै जात्रा भएर अनि बल्ल बल्ल पाएर अनि हाम्रो घरमा सुत्ने भनेको थियो नि त, त्यही भएर खोजेको। अनि बल्ल बल्ल पाएर अनि पाएपछि चाहिँ बोलाएर अनि हामी बल्ल सुत्न आएको। 12 12:30 थियो, 12:30 जस्तो त्यस्तै भएको थियो। झन्डै झन्डै 1 बजेको। अनि बिहान चाहिँ 6-7 7 बजेतिर त्यस्तै बजेतिर उठेको थियौँ। गाइजहरू म चाहिँ घर आइपुगिसकेँ होइन, घर आइसकेँ। अब यस्तै छ, लुगासुगा फेरेर अब चट्ट परेर बसेको छु। आजको लागि यति नै। लाइक सब्सक्राइब कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है सबैजनाले।